कसरी सम्झिनुहुन्छ?
विशेष गरी आज शहीद दिवस 38औँ भन्छु। मेरो आमा शहीद सावित्री घिसिङ शहीद हुनुभएको 38 वर्षमा लाग्यो। म आफैले नै त्यो दिन नेतृत्व गरेर यहाँबाट जिएनएलएफको एउटा जुलुसलाई चाहिँ लिएर गएको र मेन रोडमा म आफै पनि प्रत्यक्षदर्शी छु जुन काण्ड भयो। र आज 38औँ वर्षमा लागे तापनि अब शहीदहरूले जुन एउटा सपना साँचेको थियो हालसम्म पनि अब साकार हुनुमा एकदमै असफल भएको जस्तो लाग्छ।
त्यो घटनालाई अहिले सम्झन मिल्छ? कस्तो भएको थियो?
घटना चाहिँ के हो भने म तिनताक म एसियामा क्लास 11मा पढ्थेँ। जिएनएलएफको म यो भेगको कन्भेनर थिएँ। यहाँबाट हामीलाई 1950को धारा नेपाल भारत सन्धिको धारा 7लाई चाहिँ डढाउनु भनेर एउटा त्यो पेपरमा चाहिँ थियो र मैले पर बरबोट भन्ने एउटा सानो बजार जस्तो छ, सबै गाउँले या जनतालाई बोलाएर त्यहाँ डढाएर चाहिँ मैले नेतृत्व गर्दै लगेको। प्रथमचोटि मैले सिआरपी भन्ने कुरोहरू चाहिँ कालिम्पोङमा फर्स्ट टाइम मैले त्यहीँ देखेँ। फुल कस्ट्युम उहाँहरूको युनिफर्ममा, हातमा लट्ठी जालोहरू बोकेको, माइकिङहरू यत्रो बोकेर चाहिँ अगाडि नबढ भनेको मलाई हिजो अस्ति जस्तो लाग्छ। र तर पनि त्यो ब्यारिकेडलाई तोडेर हामी बजार घुमेर आउँदाखेरि चाहिँ अब जुलुसबाट चाहिँ ढुङ्गा हान्यो भन्ने कुरामा
तपाईँहरू यहाँबाट जाँदाखेरि ब्यारिकेड कहाँ कहाँ राखेको थियो?
ब्यारिकेड चाहिँ ठिक्कै अहिले थानाकै मुनिल्लोपट्टि चाहिँ एकदमै पुरै सिआरपिएफ राखेर चाहिँ ब्यारिकेड राखेको थियो। र त्यो ब्यारिकेडमा एकदम दुईपट्टि दुई पक्ष, सिआरपी पक्षको अफिसर र यता हामी पुरा उहाँहरूले अगाडि नबढ्ने अनुरोध गर्नुभयो। तर पनि अब मान्छे एउटा जोस थियो त्यति बेला, गोर्खाल्यान्ड भन्ने एउटा जोसमा चाहिँ हामीले जुन चाहिँ जोसले गर्दाखेरि त्यो ब्यारिकेड तोडेर पनि हामी बजार डुलेर पर 10 माइल भएर जुलुस लिएर आउने, माथिल्लो इस्टम्यान रोडबाट हाम्रो दाजु म्याक्सिमस कालीकोटे उहाँले नेतृत्व गर्नुभएको थियो र उता तलबाट हाम्रो प्रकाश दाल दाजुले र यो डाक्टर बिएल दीक्षित रोडबाट चाहिँ मैले नेतृत्व गरेर लगेको। 7 माइलपट्टिबाट स्वयं तिनताकका हाम्रा प्रेसिडेन्सी सिके प्रधानज्यूले चाहिँ लिएर आउनुभएको। बजार डुल्यो एक प्रकारले, तर अचानक चाहिँ अब जुलुसबाट थानामा पुलिस पक्षलाई ढुङ्गा हान्यो भनेर एक्कासी गोलीकाण्ड भएको मलाई हिजो अस्ति जस्तो लाग्छ। मान्छेहरू भागारे भाग लडेको पनि देख्यौँ र जुत्ता चप्पलको थाकहरू चाहिँ थियो। हामी सबै खुकुरी भिरेर हिँडेको, नेपाली टोपी लगाएको थियो। त्यति बेला अब एउटा हाम्रो जोस पनि थियो, यङ हाम्रो जोस, एउटा गोर्खाल्यान्ड भयो भने एउटा हाम्रो एउटा राम्रो एउटा गोर्खाको भविष्य सुरक्षित हुन्छ भन्नेतर्फ मात्रै हाम्रो ध्यान थियो। अहिले जस्तो हामी स्वार्थमा त्यति बेला थिएनौँ र त्यो कल्पना गर्दा हिजो अस्ति 38 वर्ष बितेको हिजो अस्ति जस्तो लाग्छ।
त्यतिखेर आमा कुन चाहिँ कस्तो पङ्क्तिमा हुनुहुन्थ्यो? आमालाई कसरी गोली लाग्यो अलिकति बताइदिनु।
आमा चाहिँ, मेरो आमा चाहिँ त्यसरी नै अब म त नेतृत्व गरेर गएँ, आमा त छ त्यो जुलुसमा जस्तो लागेन अगाडिबाट, मलाई थाहा थिएन आमा पनि छ भनेर, सायद अब पछिबाट उहाँ समावेश हुनुभयो होला जुलुसमा।
तपाईँलाई थाहा थिएन?
अब छोराले नेतृत्व गर्दैछ, डर पनि लाग्यो होला सायद उहाँलाई भनेर चाहिँ भन्नुभयो, तर मलाई चाहिँ थाहा थिएन। एक्कासी मेरै इस्मेन्डरको एकजना साङडोमा भन्ने बहिनीले पुनम दाजु कहाँ हुनुहुन्छ, तपाईँको आमालाई पनि गोली लाग्यो भनेर मैले पत्याइनँ, किनभने मैले त लिएर आएको थिएँ जस्तो लागेन। मेरो आमाले त्यस गरेर चाहिँ हरियो चौबन्दी लाउनुहुन्थ्यो जहिले, हरियो चौबन्दी लगाएको छ भन्दा मलाई मुटुमा चस्स बसेको थियो। र त्यति बेला मात्रै उहाँ, त्यति बेला हाम्रो किङकङ एकजना उहाँ बिचरा किङकङ दाजु बितेर जानु, उहाँले कालिम्पोङमा प्रथमचोटि बाइकमा चाहिँ उहाँले लिएर पुगिसक्नु भएको छ। मेरो आमालाई चाहिँ पछाडि यो शिरको पछाडि भागमा चाहिँ एसएलआरले डङ्गै लागेर चाहिँ अब उहाँ अनकन्सियसको अनकन्सियसमा नै उहाँ बित्नुभएको, राति बित्नुभएको।
कहाँनिर एक्ज्याक्ट कहाँ हो त्यो?
लागेको चाहिँ मेन रोडमा नि त्यतिखेर फेरा जिनिस भन्थ्यो, अहिले आदर्श मेडिकल उयो छ। फेरा जिनिस भने एउटा तोस रोटी पाउने एउटा मुस्लिम भैयाको दोकान थियो, त्यसको अगाडिपट्टिको सडकमा चाहिँ त्यहाँनिर लागेको भन्ने मैले पछिबाट थाहा पाएँ।
तपाईँ त्यहाँ जाँदाखेरि के देख्नुभयो?
मैले त्यहाँ जाँदाखेरि म त अब त्यति बेला भागारे भागकै अवस्था थियो, जता पाए त्यता अहिले सिंहको दोकान ओह्रालो जता हाम फाल्ने त्यत्तिकै त्यहाँनिर सिस्नु घारीहरू थियो, चप्पल जुत्ताको थाक, मान्छे जता भेट्यो उतै भाग्दै थियो। अब म पनि खुकुरी भेटेर टोपी लगाएर म चाहिँ तल्लो बाटो भएर जाँदाखेरि तल मोटर स्ट्यान्डमा स्टेट बसहरू केटाहरूले पुरै तल मेला ग्राउन्ड, त्यति बेला मेला ग्राउन्ड बारिएको थियो, तल कोही पेट्रोल पम्प थियो, दुईवटा पेट्रोल पम्प डढाउनु पर्छ, दुईवटा पेट्रोल पम्प जडाउनु पर्छ भन्ने कुरोहरू हुँदाखेरि त्यो धन्न त्यस बेला त्यो पेट्रोल पम्पहरू चाहिँ अब आज केही काण्ड हुन्छ नै भन्ने हिसाबमा पेट्रोल पम्पहरू चाहिँ बन्द थियो र केटाहरूले एकदमै बसहरूलाई चाहिँ थुप्रो 3-4वटा बस चाहिँ तल मेला ग्राउन्ड पठाइदिइसकेको थियो। र म चाहिँ त्यो बाटो भएर चाहिँ तल्लो बाटो भइकन म चाहिँ हस्पिटलमा पुग्दा आमाको त्यो खालको अवस्था मैले देखेँ
तपाईँले चाहिँ आमालाई हस्पिटलमा देख्नुभयो?
हस्पिटलमा एक्कासी, किनभने किङकङ दाजुले उहाँले जति पनि यहाँ त्यहाँ कोही घाइते भयो, कतिलाई गोली लाग्यो, उहाँले टिप्दै चाहिँ उहाँको बाइकमा चाहिँ हस्पिटल पुर्याउने कार्य त्यो यति नै सराहनीय कार्य गर्नुभयो। उहाँ बितेर गए तापनि उहाँको त्यो गुण म आजन्म भुल्न सक्दिनँ।
उहाँले कतिजना जस्तो गोली लागेकोलाई चाहिँ त्यसरी
उहाँले झन्डै 8देखि लिएर 10सम्म चाहिँ लिएर नै जानुभएको।
बाइकमै
उहाँको बाइक बुलेट मोटर बाइक सर्वप्रथम उहाँले नै कालिम्पोङमा किन्नु भएको थियो र उहाँले त्यो बाइकमा चाहिँ लिएर जानुभएको मलाई लाग्छ।
हस्पिटलमा त्यहाँ आमालाई देख्नु भएपछि त्यसपछि के भयो?
हस्पिटलमा जहाँ हेऱ्यो त्यता, जता हेऱ्यो त्यतै नै आया आया भन्ने, कतिपय अब घाइते कतिको खुट्टामा लाग्यो, कतिको हाततिर, कतिको कता कता अब शरीरको धेरै अङ्गतिर लागेको। मेरो आमालाई हेर्दा आमा त अनकन्सियसमै हुनुहुन्थ्यो र त्यहाँनिर अब सलाइन लाउने कामहरू भइरहेको रहेछ। त्यहाँदेखि हामी बस्यौँ। मेरो काका अहिले दावा घिसिङ जो हुनुहुन्छ उहाँ पनि त्यहाँ सुनेर भाउजूलाई त्यसरी गोली लागेको भनेर सुनेर उहाँ पुग्नु भएको रहेछ। र अब हामी दुई रातभरि बस्यौँ। बेलुकीदेखि त कर्फ्यू, कालिम्पोङमा कर्फ्यू फर्स्ट टाइम लागिहाल्यो। डोग्रा फोर्स आएको थियो आज जस्तो लाग्छ मलाई त्यो फ्ल्याग मार्च गरेको अवस्था नै एकदमै तनावपूर्ण र खतरनाक थियो भन्छु अहिले सम्झँदा चाहिँ।
तनावपूर्ण। त्यसपछि हस्पिटलमा चाहिँ सिआरपीहरू पुगेन
हस्पिटलमा चाहिँ सिआरपीहरू थिएन त्यहाँनिर। मलाई जहाँसम्म थाहा छ आर्मीकै एक दुईजना दाजुभाइहरू बाहिरपट्टि चाहिँ मैले देखेँ, सिआरपिएफहरू माथि थिएन। तर मेरो आमा राति नै बित्नुभयो र अब कालिम्पोङ अब कर्फ्यू लागिरहेको थियो र म भोलिपल्ट बिहान अब घरमा खबर त गर्नु, घरमा त थाहा पाइसकेको थियो, तर पनि अब घरमा मृत्यु भयो भन्ने खबर पुर्याउनुको लागि धेरै दुःख गरेर चाहिँ म घर आइपुगेको मलाई थाहा।
भनेपछि भोलिपल्ट चाहिँ आमालाई लिएर आउनुभयो,
भोलिपल्ट भन्दाखेरि त्यति बेला अब प्रशासनले चाहिँ उहाँहरूले नै लासहरू चाहिँ डराउने कुरा दिँदैनौँ भन्ने भयो। त्यहाँनिर होइन दिँदैनौँ भन्ने कुरोहरू भयो।
घरमा ल्याउनु दिएन,
त्यति बेला मेरो काका र हामीले प्रशासनसँग पुरा आर्गुमेन्ट गऱ्यौँ, कसरी हाम्रो त एउटा बुद्धिस्ट धर्मको हो, हामीले त त्योहरू गर्नुपर्छ भन्दाखेरि 10देखि 12 भन्दा बेसी ल्याउनु पाउँदैन, हस्पिटलैबाट लानु भन्ने हुँदा हामीले लामाहरू लगेर हस्पिटलबाट नै गाउँलेहरू 10-12 जना आफन्तहरू लिएर चाहिँ हामीले त्यहाँबाट नै त्रिपाई लगेर चाहिँ हामीले आमालाई अब जलाउने कार्य गऱ्यौँ।
यहीँ लिएर आउनुभयो,
घरमा ल्याउनु दिएन, त्यहाँबाट सोझै यता हाम्रो भालुखोप यसरी त्रिपाई लगेर डढायो।
त्यहाँ जलाउनु, घरमा चाहिँ ल्याउनु पाउनु भयो।
घरमा एकदमै दिएन, कसैको पनि डेड बडी ल्याउनै दिएन।
त्यसपछि त्यहाँ त्यो आमाको दहन कार्यमा चाहिँ
दहन कार्यमा प्रशासनले त केही पनि गरेन।
गरेन।
हामी लामाहरू थियौँ, दुईजना लामा, हामी सन्तान पक्ष र गाउँको एक दुईजना अलिकति ठुला बडाहरू पनि हुनुहुन्थ्यो र हामीले त्यहाँ गरेर चाहिँ घर फिर्क्यौँ।
अन्त त्यो दहन कार्यमा चाहिँ को को नेताहरू उपस्थित हुनुहुन्थ्यो?
नेता त भागेर केही पनि थिएन, तिन तक त अब सिके प्रधान हाम्रो म्याक्सिमस दाजु भयो, प्रकाश, त्यति बेला त भेटेको भए त उहाँहरूलाई त सुट एन्ड साइडको अर्डरहरू थियो र अब अन्डरग्राउन्ड त्यहीँबाट अब सुरु भएको चाहिँ अन्डरग्राउन्ड बस्ने भन्ने कुरोहरू चाहिँ त्यहीँबाट सब नेताहरू भागेर अब अन्यत्र कतै लुकेर बस्न बाध्य भएको।
कोही थिएन है। आमाको बारेमा अलिकति बताउनुहोस् न, त्यो घटना हुनुभन्दा अघि आमा कस्तो हुनुहुन्थ्यो, कस्तो प्रवृत्तिको हुनुहुन्थ्यो आमा?
आमा त एकदम सोझो। मेरो आमा चाहिँ सिक्किमको एउटा गेजिङ भन्ने ठाउँ, मेरो मावलो चाहिँ गेजिङमा हो। सोझो, मेरो आपासँग जुन बिहे भएर आउनुभयो, उमेर पनि त्यति होइन, 56 वर्षको उमेरमा नै उहाँलाई चाहिँ त्यसरी गोली काण्डमा उहाँ पर्नु भएको र एकदम सोझो सरल स्वभावको, छोराछोरीलाई माया गर्ने र नै उहाँ अब हामी गएर पनि मलाई पत्तो नदिई उहाँ आउनुभएको रहेछ र अब उहाँले त्यसरी शहीद हुने सौभाग्य भन्छु म त, किनभने अब शहीद हुनको निम्ति पनि जोसुकैले नपाउँदो रहेछ। त्यहाँदेखि अब पहाडमा नै 27 जुलाई नभएको भए सायदै सुभाष घिसिङलाई पनि कसैले चिन्थ्यो होला। कालिम्पोङले गर्दा नै यो गोर्खाल्यान्डको आन्दोलन चाहिँ चरममा पुग्नमा चाहिँ कालिम्पोङको एउटा ठुलो हात छ।
आमाले अब हरियो चौबन्दी लाउनुहुन्थ्यो भनेपछि त्यतिखेर त हरियो भनेको त जेएनएलएफ थियो।
जेएनएल हजुर,
आमाले चाहिँ हरियो चौबन्दी चाहिँ किन लाउनु भयो? माने पार्टीसँग उहाँको कस्तो थियो, आन्दोलनसँग कस्तो थियो?
उहाँ चाहिँ पार्टीसँग एकदमै, उहाँ आमा अलिकति अल्पशिक्षित सोझै भन्नुपर्दा उहाँलाई त्योसँग केही सरोकारै थिएन। छोरालाई खालि जोगिनु भन्ने एउटा सुझावहरू राखेर बस्ने। म अब मेरो इलाकाको अब कन्भेनर थिएँ, हामी पनि अन्डरग्राउन्ड बस्नु पर्थ्यो त्यति बेला। कतिपय कार्यहरू सुभाष घिसिङको त्यति बेला अहिले जस्तो मोबाइलहरू थिएन, टिभी भन्ने कुरोहरू केही पनि थिएन। खरसाङ रेडियोको भरमा चाहिँ आन्दोलन कहाँ पुग्दैछ, के हुँदैछ हामीले त्यसरी थाहा पाउनु पर्थ्यो। रेडियो पनि सबैकोमा हुँदैन थियो, जसकोमा रेडियो छ उसको घरमा गएर हामीले त्यो सुन्ने अवस्थाहरू थियो। तर आमाले हरियो चोलो लाउनुमा चाहिँ त्यो एउटा कोइन्सिडेन्ट हुनसक्छ, तर उहाँले एउटा म जिएनएलएफको भन्ने हिसाबमा र हाम्रो दबाउमा पनि होइन जस्तो भन्छु म।
ए, शहीद भइसकेपछि शहीदहरूको निम्ति चाहिँ दागो पापाको बेलामा पनि होइन, अनि जिटिएको बेलामा पनि शहीदहरूको निम्ति, शहीद परिवारको निम्ति विभिन्न किसिमको कार्यक्रमहरूको घोषणा, उहाँहरूलाई दिने सुविधाहरूको घोषणा गरेको थियो।
हजुर हजुर हजुर।
ती घोषणाहरू पुरा भए?
ती घोषणा अब जो जति पहिला डिजिएससीको पालिमा अब डिजे हाम्रो सुभाष घिसिङको नेतृत्वमा डिजिएससी धेरै वर्ष चल्यो। त्यस पश्चात अब विमल गुरुङको नेतृत्वमा अर्को आन्दोलन भएर जिटिएको गठन भयो र हालमा अहिले अर्कै अब यसरी अब पिँढी दर पिँढी आन्दोलन बदलिने क्रम जारी छ। तर हाम्रो भनाइ अब हामीले जुन एउटा म भन्दिनँ, हामीले त एउटा सानोतिनो एउटा नोकरी, म पनि आफै ग्रेजुएसन गरेर म त्यति बेला पनि नेपालमा म 5 वर्ष पढाउनु जाने अवस्थाहरूमा आएँ। त्यति बेला त्यो राम्रो प्रकारले नेतृत्वले राम्रो प्रकारले गर्नु, म आफै पनि आन्दोलनमा होमिएको मान्छे, शहीद भएको मेरो आमा छ 27 जुलाईको दिन र पनि मैले 5 वर्ष मेरो भाइले पनि नेपालको सुदूर इलाकामा गएर एउटा बोर्डिङहरू पढाएर आउने अवस्थासम्म पनि आएको। भन्नुको मतलब व्यवस्थाले राम्रो प्रकारले शहीदहरूलाई चिनेन। तर पछि आएपछि अब आफ्नै अब योग्यताको आधारमा भन्छु, हामीले पार्टीमा खटेको आधारमा पनि अहिले आएर म एउटा प्राइमेरी स्कुलको एउटा टिचर बन्नु सफल भएँ। मेरो माइला भाइ अहिले एग्रिकल्चर बिजिएचसीको एग्रिकल्चरमा गर्नुहुन्छ, कान्छा भाइ, हामी 3 भाइ छौँ र कान्छा चाहिँ कालिम्पोङ म्युनिसिपालिटीमा कार्यरत छ।
भनेपछि जुन आन्दोलन भयो त्यो त गोर्खाल्यान्डको निम्ति थियो, तर त्यसपछि त आन्दोलनलाई उ गरेर दागो पापो थाप्यो, जिटिए आयो।
हजुर हजुर।
भनेपछि यो निकायहरूले शहीद परिवारप्रति माने जुन गर्नुपर्ने थियो, न्याय गर्नुपर्ने थियो, त्यो गरेन,
अब मेरो विचारमा अब शहीद त अब 1200 भन्ने जुन अब यसमा तपाईँहरूले बुझ्नुहुन्छ, शहीद चाहिँ अब शहीदै हो भन्छु। जसरी सिआरपीको गोली खाए तापनि कतिपय अब जिबिसी भर्सेस जिएनएलएफको दुईटाको द्वन्द्वमा परेर पनि धेरैको घरहरू उजाड्नुमा के अरे उजाडियो।
उजाडियो।
तर जुन अब शहीदले त एउटा गोर्खाल्यान्ड भनेर चाहिँ अगाडि बढेको थियो, तर अब गोर्खाल्यान्डको साथै डिजिएचसी घरि जिटिए घरि के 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 हुँदै हुँदै नै यसरी आउँदैछ र आउँदै पनि छ। तर यो वार्षिक तौरमा एउटा यो शहीद दिवस मनाउने चलन पनि जारी छ। हेरौँ अब आगामी दिनहरूमा चाहिँ एउटा साँच्ची नै शहीदले अब उहाँहरूले जुन आफ्नो अमूल्य प्राणको आहुति दिनुभयो त्यसको निम्ति उहाँहरूले पनि एक दिन उहाँहरूको सपना साकार हुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई।
छुट्टै राज्य गोर्खाल्यान्डको लागि शहीद भए होइन, तर तिनै नेताहरू हरेक वर्ष चाहिँ शहीद दिवस पालन गर्दै गरेको देख्दा एउटा शहीद परिवारको एकजना सदस्यको मनमा कस्तो खालको फिल आउँछ, माने कस्तो लाग्छ?
हजुर हजुर। हुन चाहिँ अब यस्तो अब सरकारसँग लडाइँ गर्नु त्यही माथि बङ्गाल सरकारसँग सजिलो छैन र अब हामीले पनि आन्दोलन गर्दा चाहिँ यो हेर्नु भएन, सुख सुविधापट्टि मात्रै पनि जानु थाल्यो भने त यो 105 वर्ष 110 वर्ष भन्ने यो जुन थेगो जस्तो भइसकेको छ गोर्खाहरूको चाहिँ। र अब अन्त्यमा गएर तमासा गऱ्यो आएर चाहिँ फेरि एउटा कुनै एउटा विकल्पमा नै हामी भुलिरह्यौँ भने त सरकारले त आन्द्राभुँडी थामेको जस्तो छ गोर्खाहरूको। र अब हामीले त्योतर्फ चाहिँ ध्यान होइन, एउटा सच्चाइ हृदयले होइन, अब चाहिँ गोर्खाल्यान्डै, किनभने हामीले सबै देख्यौँ नि त, मजाको व्यवस्था पनि एउटा फुल फ्लेजेड आफूलाई कार्य गर्नु सक्ने क्षमता भएको कतिपय उहरू कि त्यस्तो खालको दिनु पर्यो कि चाहिँ दुईमा एक एउटा गोर्खाल्यान्ड नै एउटा राज्यकै स्तरको एउटा कुनै व्यवस्थामा दियो भने चाहिँ अब शहीदहरू पनि अब अलिकति भए पनि खुसी होला। हाम्रो डिमान्ड त अब हाम्रो यहाँ शहीदहरूको सपना नै गोर्खाल्यान्ड नै हो।